केही वर्ष अगाडि यही ठाउँमा आउँदा यो ठाउँ अलि फरक लागेको थियो, तर आज आउँदा अलि फरक लाग्यो। प्रकृतिले पनि हामीलाई यही कुरा सिकाउँछ कि सबै कुरा समयसँगै बदलिँदै जान्छन्। आज हरियाली छ, भोलि पातहरू झर्न सक्छन्, जंगलले पनि रूप फेर्न सक्छ, नदीले पनि आफ्नो धार बदल्न सक्छ। तर तपाईलाई थाहा छ एउटा कुरा, परमेश्वरको वचन चाहिँ कहिल्यै पनि बदलिँदैन। उहाँको वचनले भन्छ यशैया 40:8 कि घाँसहरू ओइलाइ जानेछन्, फूलहरू झरी जानेछन्, तर परमेश्वरको वचन सधैँभरि अटल रहनेछ। प्रियहरू, परमेश्वरको वचन भन्नाले उहाँको वचनको सत्यता, उहाँले हामीसँग गर्नुभएका प्रतिज्ञाहरू, जस्तै म तिमीलाई कहिल्यै पनि छोड्ने छैन, म तिमीलाई त्याग्ने छैन, म तिमीलाई एक्लो छोड्ने छैन, म तिमीलाई धेरै प्रेम गर्छु र म तिमीलाई विश्राम दिनेछु। र आज परमेश्वरका यी सत्य वचनहरू समयसँगै बदलिँदैनन् र परिस्थितिले मेटिँदैनन्। हुनसक्छ तपाईँ आज कुनै मोडमा, जीवनको कुनै अवस्थामा हुनुहुन्छ होला, अनिश्चिततामा हुनुहुन्छ होला, तर विश्वास गर्नुहोस्, परमेश्वरको वचन सधैँ अटल र अमर छ। उहाँको वचन कहिल्यै पनि फेरिँदैन। त्यसैले जीवन जुनसुकै मोडमा भए पनि परमेश्वरमा भरोसा राख्नुहोस्। जो परमेश्वरले प्रतिज्ञा गर्नुभएको छ ती कुराहरू उहाँले पूरा गर्नुहुन्छ। सांसारिक अस्थिर कुराहरूमा होइन, तर तपाईँ अनि मलाई प्रतिज्ञा गर्नेवाला परमेश्वरमा भरोसा राख्नुहोस्, किनकि उहाँले गर्नुभएको प्रतिज्ञा पूरा गर्नुहुन्छ। उहाँका वचनहरू अटल छन् र परमेश्वरले तपाईँलाई धेरै प्रेम गर्नुहुन्छ। र प्रकृतिले पनि हामीलाई यही साक्षी दिन्छ कि परमेश्वर महान हुनुहुन्छ र उहाँ कहिल्यै पनि बदलिनुहुन्न। त्यसैले जीवनका उतार चढावहरूमा होइन, परमेश्वरको शान्तिमा, जसरी हामी यो शान्ति माहौल देख्दैछौँ, परमेश्वरले दिनुभएको शान्तिमा भरोसा राखौँ। सांसारिक थोकमा होइन, तर परमेश्वरमा भरोसा राखौँ, किनकि परमेश्वर विश्वासयोग्य र कहिल्यै पनि नबदल्ने परमेश्वर हुनुहुन्छ। परमेश्वरले तपाईँलाई धेरै आशिष दिनुभएको होस्।